मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँ उता गएर राम्रो गाउने भएर आउनुभएछ, सिक्नुभयो कि क्या हो?
यो त मेरो कर्तव्य हो क्या।
यो अशोकलाई मैले एकदम सिकाइरहेको छु। हामी यस्तो प्रोग्राम जाने बेला सँगै कक्रोच पनि सँगै हुनुहुन्थ्यो। कक्रोचलाई भेटेको दिनदेखि यो गर्न छोडेको छैन अशोकले है।
यस्तो क्या, जस्तो भने पनि म चाहिँ एकदमै राम्रो छु भन्ने।
एक्टिङको भूत पनि चढेछ। उतापट्टि किन किन रमाइलो भयो उतापट्टि?
मेरो त देशै राम्रो हो नि त।
ए ओ, अनि अब यति धेरै एक दुई दिन बस्नु भएन तपाईँ। यता म बोलिरहेको छु, यता हेर्नुहोस् त।
हजुर,
अनि आमा बुवाको घरको कतिको याद आयो तपाईँलाई?
जहिले तपाईँ चाहिँ त्यही मात्र सोधिदिन्छ। यति आयो ल भयो होइन,
स्कुलको नयाँ साथीहरूको याद आयो, कतिको आयो?
धेरै आयो, आमा बाउको धेरै आयो, दुई कटर
मिस गरिरहेछ उसले। साथी
ललिपप लिएर आउँछ भनेको अरे, हाउडी गफ भिडियोमा हाल्दैछन्, के गरौँ? ललिपप लिएर जाउँ कि लट्ठी लिएर जाउँ कि?
गीत हेर्ने मान्छेहरूले कति के के सहयोग गर्नुभयो नि?
भारू नै भारू यति सहयोग गर्नुभयो भयो होइन,
पैसा सहयोग गर्नु भएको छ?
सहयोग गरौँ। हामी प्रोग्राममा पनि धेरै हिँड्यौँ, कति मजा आयो।
कतिवटा प्रोग्राम गर्नु?
ए मैले त एक लाती दिएको ब्यालुङ त पट्टै फुट्यो, मैले ब्यालुङ कति फुटाएको। अनि हामी टिभी हेर्दा ठ्याक्कै चाहिँ ओछ्यानमा चाहिँ सुतेको कति मजा भयो।
स्विमिङ पनि गर्नुभएछ तपाईँ?
अहिले मेरो रूपक दाई जानुभएको भए कति मजा हुन्थ्यो जानु, तर एउटा दाईले गर्दा चाहिँ त्यसलाई चाहिँ अलिक क्यामेराले मिलेर चाहिँ हान्नुपर्छ होइन, त्यसले गर्दा मेरो रूपक दाईलाई जानै दिएन।
अब हामी टङ्क दाइसँग कुराकानी गरौँ है त।
हजुर, thank you so much.
अलिकति सक्यो सबैलाई
नमस्कार सबैलाई, thank you so much.
टङ्क त दाइ त हाम्रो त बिहानै नि।
कस्तो भयो तपाईँले समग्रमा भनिदिनु कस्तो भयो?
एकदमै रमाइलो भयो। हामीले हरेक प्रोग्रामको भिडियो अपलोड गरिरहेका छौँ, सबैको डिमान्ड पनि रहेको थियो होइन हरेक प्रोग्रामहरू हेर्नको लागि। मैले सोचेको भन्दा राम्रो पर्फर्मेन्स अशोकले गरे। मेरो लगभग स्वर भाँसिरहेको थियो, तर अशोक अहिलेसम्म प्लेनमा आउँदा पनि एकदमै पावरफुल बच्चा लाग्यो मलाई होइन। निन्द्राको कुनै कुरा नहुने, भोकहरू यस्तोहरू गल्ने, स्वर थाक्ने कुराहरू केही पनि लागेन मलाई। एकदमै पर्फर्मेन्समा ध्यान दिने, मैले सिकाएको कुराहरू ठ्याक्कै स्टेजमा टिप्ने होइन, अनि फलो पनि गर्ने, त्यो तरिकाले उसले एकदमै राम्रो।
एकैछिन,
पावरफुल बच्चा भन्नुभयो कि तपाईँले सधैँ
अरे
हजुर,
गायक बनाएर हिँडाइरहनु भएको छ, गीत गाइरहनु छ, पावरफुल बच्चा लाग्यो भन्नु, बाल
यो दिपेश दाई चाहिँ कहाँ जानुभयो?
मैले
कलाकार, बाल गायक अथवा गायक भन्नु मिल्ने?
मिल्छ होइन, जस्तो मैले त अब एज मेरो सन जस्तै छोरा जस्तै लिएर हिँडिरहेको छु नि त, सो त्यो कारणले मैले बच्चा भनेको। मैले उसलाई अहिले बाल गायक भनेर रेस्पेक्ट दिइरहनु भन्दा पनि मैले एउटा छोरा जस्तै लगेर हुन्छ नि अगाडि बढाइरहँदाखेरि बच्चा भन्ने वर्ड युज भएको हो। त्यो अर्थमा चाहिँ हो मैले बच्चा भनेको उसलाई।
आराम कान्छे छोरा, म जेठो छोरा, थाहा भएन
विशेष त मलेसिया
हजुर
विशेष त मलेसिया जानेको
होइन दा?
हजुर
तपाईँले भनेको नि अस्ति
निर्माण अभियानकै लागि थियो।
हजुर हजुर, पैसा कार्यक्रम एकदमै रमाइलो भयो।
पैसा के कति सङ्कलन भयो, कार्यक्रम कस्तो रह्यो त्यो विषय?
हामी जहाँ पनि गयौँ सोचेभन्दा धेरै उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो।
पैसा पनि धेरै सहयोग भयो,
हामीलाई अशोकलाई त हरेक स्टेजमा बोकेरै लानुभयो उहाँहरूले होइन।
अनि मलाई हेलिकप्टर गीत, अनि त्यो प्यानो, अनि माइक,
अब पैसा पनि लगभग हामीले 3टा सो मेन थियो होइन, उहाँ हामीले डिपोजिट गरिदिनु भएको छ। उहाँहरूले 3,00,069 कि कति थाउजन्ड चाहिँ हामीले, मैले 2 लाख हुन्छ होला भनेको जाँदाखेरि होइन, तर त्योभन्दा बढी नै भयो। अनि 3,79,000 कि 69,000 कति हामीलाई हालिदिनु भएको छ। त्यति उसको घर निर्माणको लागि उठेको छ।
जस्तो अब कहिले दुबईको पनि छ तपाईँहरूको प्रोग्राम कहिले सकिन्छ?
दुबई हामी भोलि जाँदैछौँ दुबईको कार्यक्रमको लागि। खास हामी उतैबाट जाने कुरा थियो, तर
तिम्रो भाइ
ओके एयर पनि आइसकेको छ नि। अनि जस एकदमै रमाइलो भयो।
मेरा दोस्त, मेरो परिवार।
जस्तो आज योभन्दा अगाडि तपाईँको छोरा आफ्नै छोरा देख्न पाइएको थिएन, आज welcome गर्न आउनु भएको छ यहाँको।
आज के जिज्ञास नगर्नु ल, एउटा कुरा भन्छु।
ल ल ल ल, हेलिकप्टर ल्याइदिएको छ।